एशियाली विकास बैंक एडिबीले आगामी आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धिदर 5.5 प्रतिशतमा सीमित रहने प्रक्षेपण गरेको छ। बुधबार काठमाडौँमा प्रमुख वार्षिक प्रकाशन एसियाको विकास परिदृश्य सार्वजनिक गर्दै एडिबीले चालु ठूला आयोजना तीव्र गतिमा अघि बढ्ने र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट 456 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने सम्भावनामा केन्द्रित रहेर एडिबीले उक्त प्रक्षेपण गरेको हो। बैंकका देशीय निर्देशक खामुद खानोभले अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा मकै र कोदो जस्ता बर्खे बालीको उत्पादन वृद्धि हुने तर औद्योगिक वृद्धिदर कम हुने अनुमान गरिएको बताउनुभयो। प्रदेश र स्थानीय सरकारको सीमित अनुभव र क्षमता तथा संघीयताको निर्विघ्न कार्यान्वयनको चुनौतीमा केन्द्रित रहेको बताउँदै उहाँले नयाँ गठन भएका स्थानीय र प्रदेश सरकारको खर्चमा वृद्धि र कमजोर राजस्व परिचालन क्षमताका कारण बजेट घाटा बढ्ने आशंका व्यक्त गर्नुभयो। आगामी आर्थिक वर्षमा औसत मुद्रास्फीति पनि 5.5% पुग्ने, विप्रेषण आयले मन्द वृद्धि र बढ्दो व्यापार घाटासहित मध्य अवधिसम्म बाहिरी क्षेत्रको स्थायित्व जोखिममा रहेको जानकारी पनि उहाँले दिनुभयो।
As the new tax regime improves productivity and as banking reform and corporate deleveraging take hold to reverse a down trend in investment, making India the fastest growing large economy.
एडिबीले जलविद्युत र होटल क्षेत्रमा क्रमिक रूपमा बढेको लगानीले सकारात्मक प्रतिफल दिने प्रक्षेपण गरिएको छ।